शुभ प्रभात भाइ बहिनीहरू। आज हामीले कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा पहिलो पाठमा रहेको कविता गाउँछ गीत नेपाली पढ्नेछौँ। लामो समयदेखि हामी कक्षामा उपस्थित भएर प्रत्यक्ष रूपमा पढ्न पढाउन पाएनौँ, तैपनि हामीले विद्यार्थी भाइ बहिनीहरूसँग नजिकिने प्रयास गरेका छौँ र केही मात्रामा भए पनि ज्ञान अवश्य प्राप्त हुनेछ। आशा छ भाइ बहिनीहरू पनि आफ्ना किताब खोलेर अगाडि अवश्य पनि बसिदिनु हुनेछ। कक्षा 7 को विषय नेपालीको पाठ 1 मा भएको कविताको शीर्षक छ गाउँछ गीत नेपाली। यस कविताका रचनाकार हुनुहुन्छ माधव घिमिरे, कविवर माधव घिमिरे। कविवर माधव घिमिरेले मिठो कविता लेख्नुभएको छ। कविको परिचय पनि आवश्यक हुन्छ कविता पढ्नुभन्दा अगाडि। कवि माधव घिमिरेको जन्म विक्रम सम्वत 1976 सालमा लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको। उहाँको माताको नाम द्रौपदी देवी हो भने पिताको नाम गौरीशङ्कर शर्मा हो। उहाँले राष्ट्रभक्तिका गीतहरू, नेपालको प्राकृतिक सुन्दरतालाई वर्णन गर्दै मिठा सरल भाषामा सहज रूपमा बुझिने किसिमका कविताहरू लेख्नुभएको छ। कविता मात्र होइन, उहाँले गीति नाटक, गीतहरू, खण्डकाव्य र महाकाव्यहरू पनि लेख्नुभएको छ। त्यसै गरी उहाँले नेपाली भाषा र साहित्यको सेवामा निरन्तर खटिरहनु भएको छ। उहाँका रचनाहरू रहेका छन् नवमञ्जरी, घामपानी कविता सङ्ग्रह, किन्नर किन्नरी सुनपङ्खी चरी गीति सङ्ग्रह, गौरी राजेश्वरी अनि पापिनी आमा खण्डकाव्य, शकुन्तला, मालती मङ्गले र अश्वत्थामा गीति नाटक जस्ता कृतिहरू उहाँले हामीलाई दिनुभएको छ। उहाँ छन्दमा कविता लेख्ने कवि हुनुहुन्छ। उहाँले यो विभिन्न नेपाली साहित्यको सेवा गरे बापत पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। उहाँले त्रिभुवन पुरस्कार विक्रम सम्वत 2033 सालमा पाउनुभएको छ भने विक्रम सम्वत 2052 सालमा आदिकवि भानुभक्त आचार्य पुरस्कार पाउनुभएको छ। उहाँ अझै पनि 100 वर्ष पार गरिसक्दासम्म पनि नेपाली भाषा र साहित्यको सेवामा साधनारत हुनुहुन्छ। उहाँको जीवनीबाट हामीले धेरै प्रेरणा लिन सक्छौँ र उहाँले हामीलाई राम्रा कृतिहरू दिनुभएको छ। त्यसबाट पनि हामीले अध्ययन गरेर धेरै ज्ञान बटुल्न सक्छौँ। यस कविताले के भन्न खोजेको छ, के को वर्णन गर्न खोजेको छ, कविले हामीलाई यस पाठबाट, यस कविताबाट के ज्ञान दिन चाहनुहुन्छ, हामीले यसबाट के के सिक्नुपर्छ भन्ने कुरा पनि जान्नुपर्छ। यसमा यस कविता पढेर हामीले लय मिलाएर कविता पढ्न सक्नुपर्छ र अप्ठ्यारा शब्दहरूको अर्थ भन्न सक्नुपर्छ र यस कविताको भाव बताउन सक्नुपर्छ। यस कवितामा दिएका श्लोकहरूलाई सपरसँग व्याख्या गर्न पनि सक्नुपर्छ। यो पढिसकेपछि अब यसको म भाव बताउन जाँदैछु। यो कविताले के भन्न खोजेको छ त? गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। हाम्रो देश नेपाल भौगोलिक रूपमा सानो भए पनि हाम्रो देश सुन्दरतामा, शान्तमा अनि विशाल छ। हामी शान्तिप्रेमी छौँ। हाम्रो देशमा प्राकृतिक सुन्दरता धेरै छ। हाम्रा देशमा हिमालहरू बारेमा चाँदी जस्तै टल्किने हिमालहरूले हाम्रो देशलाई सुन्दर बनाएका छन्। हामी यस्तो देशमा जन्मिन पाएका छौँ। हामीले आफ्नो देशको जय जयकार गर्नुपर्छ। गण्डकी कोशी कर्णाली मेची र महाकाली, लेकर बेसी बिउजाउँछन् लहर लाखौँ उचाली, हिमाल चुली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिले नेपाली हो। हाम्रो देशमा भएका गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली जस्ता बाह्रै महिना बगिरहने नदीनालाहरूले लेकलाई माथि हिमालबाट बग्दै बग्दै, पहाडबाट बग्दै तराईसम्म आएर हाम्रा हिमाल, पहाड र तराईका भूमिलाई बिउजाउँछन्, सिन्चित गरेका छन्, हराभरा बनाएका छन्, हामीलाई अनाज दिएका छन्, हामीलाई हाम्रो प्राण धान्ने उपाय दिएका छन्। हामी मानवलाई मात्रै होइन, सम्पूर्ण सृष्टि जगतलाई यिनीहरूले बचाएर राखेका छन्। यदि नदीनाला पानी नहुँदो त यो पृथ्वी आजको अवस्थामा हुने थिएन। हिमाल चुली सधैँभरि चाँदी जस्तै टल्किने हिमालका शिखरका चुचुराहरूमा सूर्यको पहिलो झुल्का पर्दाखेरि जसरी सुनौलो देखिन्छ, सुन्दर र मनमोहक देखिन्छ, त्यो सुन्दरताले के गर्छ त? सबैलाई बोलाउँछ। हामी नेपालीलाई मात्रै होइन, विदेशीहरूलाई समेत यसले आकर्षित गरेको छ। कति पर्यटकहरू हाम्रा हिमाल हेर्न, चढ्न, कीर्तिमान राख्न भन्दै कति विदेशीहरू ओहिरिन्छन्। यसले हामीलाई संसारभरि चिनाएको छ। सगरमाथा शिखरमा पुग्ने पनि पहिलो नेपाली नै हो। विदेशी नागरिक एडमन्ड हिलारीको साथमा उनलाई सहयोग गर्दै, साथ दिँदै र उनलाई पथ प्रदर्शकको काम गर्दै, बाटो देखाउँदै पुग्ने नेपाली हुन् तेन्जिङ नोर्गे शेर्पा। उनी नेपाली नागरिक हुन्। सगरमाथाको चुचुरोमा पहिलो मानव पाइला राख्ने व्यक्ति पनि नेपाली नै हुन्। हामी नेपालीहरू कति वीर छौँ त। हामी जस्तोसुकै कठिन कार्य गर्न पनि पछाडि हट्दैनौँ। हाम्रो देश नै विशाल छ, महान छ भने हामी पनि त्यही अनुसारले देश अनुसारको नागरिक बन्नुपर्छ। अनि हामी पनि महान बन्नुपर्छ। हामी पनि मेहनत गर्न डराउनु हुँदैन। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। हाम्रा नेपाली चेलीहरू, सीता मिथिला राज्यका राजा जनककी छोरी थिइन्। उनको विवाह अयोध्याका राजा दशरथका छोरा रामचन्द्रसँग भयो। उनले भारतमा गएर एउटा नारीले निभाउनु पर्ने सम्पूर्ण भूमिकाहरू निभाइन्। आदर्श नारी बनेर उनी परिचित भइन्। हुँदा हुँदा राजगद्दीमा बसेर महारानी बन्ने बेलामा उनलाई वनवास जानु पर्यो, त्यो पनि उनले सहिन्, तर पनि आफ्नो अस्तित्वलाई जोगाएर राखिन्। त्यसै गरी भृकुटी राजा अंशुवर्माकी छोरी भनेर इतिहासमा लेखिएको छ। उनको विवाह चीन तिब्बतका राजा, हालको चीन, पहिले चाहिँ तिब्बत अलग राज्य थियो, तिब्बतका राजाका छोरा स्रङचङ गम्पोसँग उनको विवाह भएर उनी तिब्बत पुगिन् र तिब्बतमा उनले नेपाललाई चिनाउने काम गरिन्। नेपालका कोसेलीहरू, कलाकृतिहरू कोसेलीको रूपमा उहाँ आफ्नो घरमा भनौँ तिब्बतमा जाँदाखेरि उनले लिएर गइन्। ती कलाकृतिहरूलाई मन पराएर तिब्बतका राजाले पनि नेपालबाट कलाकारहरू बोलाएर आफ्नो देशमा गुम्बा, विहार र दरबारहरू बनाउन लगाए। ती गुम्बा, विहार र दरबारहरू अझै पनि हामी देख्न पाउँछौँ। त्यसको नेतृत्व गरेका थिए कलाकारहरूको टोलीमा 16 वर्षे युवा अरनिको, बलबाहु नामले पनि उनी चिनिन्छन्। अनि अरनिकोले गएर नेपाली कलाकृतिलाई तिब्बतमा फैलाए, चिनाउने काम गरे। बुद्धले यहीँ पाएथे ज्ञानको पहिलो मुहान, शिवले यहीँ ल्याएथे सृष्टिको पहिलो बिहान। गौतम बुद्धले दरबारमा बस्दाखेरि नै मान्छेको जीवनलाई दुखी बनाउने मुख्य कारण के हो त भन्ने कुरा उनले थाहा पाएका थिए। त्यसैले उनी निराश थिए, सधैँभरि ध्यानमा खोजीमा लागिरहन्थे, दुःखको कारणको खोजीमा। उनले तपस्या गरेर भारतमा गएर ज्ञान प्राप्त गरेर भनिए तापनि उनले मुख्य पहिलो ज्ञान चाहिँ दरबारभित्रै पाएका थिए। दरबारको सुख सुविधा, त्यो माया नै उनको लागि दुःखको कारण बन्यो र जसले गर्दाखेरि भर्खरै जन्मिएको सानो छोरा र श्रीमतीलाई छोडेर रातिको समयमा ज्ञान प्राप्त गर्न, ज्ञानको खोजीमा, दुःखको कारणको खोजीमा भन्दै उनी दरबार छोडेर निस्किए। पहिलो उनको ज्ञानको मुहान चाहिँ त्यही दरबारकै सुख शैल र माया ममता नै थियो। उनले ज्ञान नेपालमै पाएका हुन्। अनि शिवको भूमि भनेर चिनिन्छ हिमाल पर्वतलाई हो। त्यो हिमाल पर्वतमा सृष्टिको पहिलो बिहान त्यहीँ रोपिएको थियो। सृष्टिका देवता शिव भगवानलाई मानिन्छ र उनको वासस्थान कैलाश पर्वत, हिम श्रृङ्खला, यिनी पर्वतमालाहरू नेपालमै छन्। पश्चिम किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिका सामुमा कहिले हामी झुकेथ्यौँ। हाम्रो प्राचीन नेपालको नक्सा हेऱ्यौँ भने हाम्रो पश्चिमी सिमाना काङ्गडासम्म छ भने पूर्वी सिमाना टिस्टा नदीसम्म पुगेको थियो। त्यो विशाल नेपाल अहिले खुम्चिएर सानो भएको छ। अब त्यसको विभिन्न कारणहरू होला। हामी कुनै शक्तिका सामुमा झुकेनौँ। बम, बारुद र तोपको अगाडि ढुङ्गा, मुढा, खुकुरी र तरबारले लडेका हाम्रा वीर पुर्खाहरूले यो पवित्र भूमिलाई बचाएर हामीलाई दिएका छन्। अब हाम्रो कर्तव्य के त?
हामीले पनि यो हिमाललाई एसियाको माझमा थिर रहनको लागि हाम्रा पुर्खाहरूले बलिदान दिए। त्यसै गरी हामीले पनि अब हाम्रो देशलाई जोगाउनको लागि बलिदान दिन सक्नुपर्छ। सभ्यता बास बसेथ्यो आएर यही साँझमा हो, यही सभ्यताको विकास भएको थियो। नेपाल प्राचीन कालदेखि नै नेपाल भूमि विशाल राष्ट्रहरूको बीचमा पनि कसरी जोगिन सक्यो, कसरी अवस्थित हुन सक्यो, शक्तिको अगाडि पनि कसरी यो रहन सक्यो त? कतै यसमा दैवी शक्ति, कतै प्राकृतिक then पो छ कि? ए नेपाली धुलामा पिर्तीका फुल रोपेर, यही पहाडी शिलामा शान्तिको गीत खोपेर, बाँचौँला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौँला हामी हिमालमा ज्योतिको पङ्ख उचाली। अब हामी यही नेपाली धुलोमा प्रीतिका माया प्रीतिका फुल रोपेर भए पनि, यही पहाडका शिला ढुङ्गा खोप्नु फोड्नु परे तापनि हामी के गर्नुपर्छ? चन्द्र सूर्य अङ्कित हाम्रो राष्ट्रिय झन्डालाई लिएर त्यो झन्डा फहराउँदै हामी आफ्नै देश नेपालमा नाच्नुपर्छ, यहीँ खुसी हुनुपर्छ, यहीँ रमाउनुपर्छ र आफ्नै देशको सेवा गर्नुपर्छ। हामीले आफ्नै देशमा ज्योतिको पङ्ख उचाल्दै नाच्नुपर्छ भनेर कविवर माधव घिमिरेले हामीलाई आफ्नै देशको सेवा गर्ने, हाम्रै प्राकृतिक सौन्दर्यलाई चिन्ने, यो बहुमूल्यतालाई हामीले पहिचान गरेर त्यसको सदुपयोग गर्ने, प्रकृतिको then हाम्रो देश नेपाल यति सुन्दर छ, यसलाई हामीले पनि बचाउनुपर्छ, यहीँ रमाउनुपर्छ, यहीँ नाच्नुपर्छ र यो देशको विकासमा हामी श्रम गरेर पसिना बगाउन सक्नुपर्छ भन्ने सन्देश कविले हामीलाई यस कविताको माध्यमबाट दिनुभएको छ। भाइ बहिनीहरू, कविताको भावार्थ त बुझ्नुभयो होला। अब यसमा अभ्यासहरू दिएको छ। शब्दको अर्थ, सबभन्दा पहिले त शब्दको अर्थ ज्ञान गर्नुपर्ने हुन्छ। शब्दको अर्थ जानियो भने बल्ल कविताको भावार्थ बुझिन्छ, कविताले भन्न खोजेको कुरा बुझिन्छ। यहाँ कविताको अर्थहरू धेरै छ छैन, सजिला शब्दहरू छन् यसमा, धेरै अप्ठ्यारो शब्दहरू प्रयोग भएको छैन, सरल छ, सहज छ यो कविता बुझ्नको लागि। तैपनि यहाँ थोरै शब्दको अर्थहरू दिएको छ। ज्योति, प्रकाश, पङ्ख, पखेटा, शिखर, चुचुरो, किल्ला, सिमाना, ध्वजा, झन्डा र शिला, ढुङ्गा। यिनी कविताको अर्थहरूलाई बुझेर अनि कविताको भाव पनि बुझ्नुहोला। त्यसका साथै यहाँ अभ्यासहरू दिएको छ, तिनी अभ्यासहरू पनि गर्ने प्रयास गर्नुहोला। अनि अर्को कक्षामा हामी फेरि अगाडि बढाउनेछौँ, अर्को कक्षामा अर्को पाठ पढ्नेछौँ अथवा व्याकरण पढौँला। यसमा सम्भव भएसम्म सक्नुहुन्छ भने अभ्यास गरेर पनि अझ मेसेन्जरको माध्यमबाट पठाउन पनि सक्नुहुन्छ र प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ। नबुझेको कुराहरू म फेरि बुझाउने प्रयास गर्नेछु। आजलाई बिदा हुँदै फेरि अर्को क्लासमा भेटौँला। हस्त, धन्यवाद।